दर्शक महानुभावहरू नमस्कार, यो हो सूर्य खबर न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित हुने गर्दछौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ त फागुन 21 गते हुने भनिएको निर्वाचनमा निकै यति बेला चुनावको माहौल तातिरहेको छ। गाउँदेखि सहरसम्म, पहाडदेखि तराईसम्म, तराईदेखि हिमालसम्म, नेपालभरिदेखि मात्र होइन विदेशमा छरिएर रहेका नेपालीहरूमा पनि चुनावको प्रक्रिया कस्तो होला, अब चुनावले कस्तो परिणाम देला, चुनावमा कसले बाजी मार्ला भन्ने सम्भवतः यति बेला निकै चर्चाको विषय बन्न पुगेको छ। सबै दलहरू समाहित भइसकेका छन्। आज प्रचण्ड यति बेला गठबन्धन गरेर इन्डिया गइसकेका छन्। उनको नयाँ दिल्लीमा कार्यक्रम भनिएको छ। तर फेरि पनि ओली, देउबा, प्रचण्ड मिल्न थालेको देखिएको छ। दिनरात छलफल भएको छ। यसले कस्तो परिणाम ल्याउला? उता भने कुलमान घिसिङ, रवि लामिछाने र हर्क साम्पाङ पनि मिलिरहेका छन्। सम्भवतः यी सबैलाई कसरी लैजाने भन्ने विषयमा पनि आज हामीले निकै महत्त्वपूर्ण समाचार तयार पारेका छौँ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। नाउपा रूपन्देही अध्यक्ष सहित 33 जनाले दिए राजीनामा, रासपामा प्रवेश गर्दै देउबाले बोलाए आफू निकटका शीर्ष नेताहरूको बैठक। देउबालाई दिनेश कोइरालाको पत्र, घेरा लाग्ने र उकारा लगाउनेहरूबाट माथि उठ्नुहोस्। ओली प्रचण्ड भेट, काङ्ग्रेस सहित चुनावी तालमेलको प्रयास। कर्णालीमा 5 निर्वाचन क्षेत्रबाट एमाले गर्यो उम्मेद्वार, सबै पुराना अनुहारको प्राथमिकता। रासपाको वृहत एकता घोषणा सभा सोमबार हुने भएको छ। धनुषामा मधेस तोडफोडको विरोधमा वीरगञ्ज तनावग्रस्त, 5 राउन्ड ओसर ग्यास पनि प्रहार भएको प्रहरीले जानकारी दिएको छ। संसद पुनर्स्थापना र चुनावलाई एमाले एकैसाथ उपयोग गर्ने योगेश भट्टराईको यस्तो प्रतिक्रिया। सबैको प्रतिनिधित्व भएको विकास मात्र हुन सक्छ, विकास सबैको प्रतिनिधित्व भएन भने विकास हुन सक्दैन, प्रधानमन्त्री कार्कीको भनाई। रासपा छिरेपछि मिलन थापा भन्छन्, काङ्ग्रेससँग कुनै गुनासो छैन, स्वेच्छाले आएकी हौँ। गाउँ गाउँमा नयाँ दलका मतदाता छैनन्, भावना राउतको भनाई। मादुरेको गिरफ्तारपछि फरक फरक शक्तिशाली देशहरूको मिडियामा कस्ता धारणा व्यक्त गरिरहेका छन् भन्ने विषयमा पनि निकै महत्त्वपूर्ण। जेनजी आन्दोलनपछि बदलिएको मनस्थिति, नयाँ दललाई अवसर दिनुपर्नेमा सबैको जोड। समानुपातिक सूची सच्याउन रासपा तयार, समायोजन मोडालिटी उज्यालो नेपाल र यस्तै महत्त्वपूर्ण समाचार छन्। अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू महत्त्वपूर्ण छ। ओली प्रचण्डको भेटवार्ता, निर्वाचन संगठन गर्ने विषयमा पनि छलफल देखिएको छ। मुलुक निर्वाचनमा होमिएपछि प्रमुख राजनैतिक दलका शीर्ष नेताहरूबीच छलफल हुन थालेको छ। आइतबार एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टीका नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डबीच भेट भएको छ। ललितपुरको एक घरमा दुई नेताबीच छलफल भएको हो। सो छलफलमा राष्ट्रिय सभा निर्वाचन र फागुन 21मा घोषित प्रतिनिधि सभा निर्वाचन लगायत समसामयिक विषयमा छलफल भएको बताइएको छ। राष्ट्रिय सभा निर्वाचन माघ 11 गते हुँदैछ। यो निर्वाचनमा मुख्य गरी तीन राजनीतिक दल नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपा बीच प्रतिस्पर्धा हुँदैछ। एक्लै एक्लै चुनावमा जाँदा सोचे अनुरूप परिणाम नआउने भएपछि दलहरू बीच सहकार्यको खोजी भएको छ। यसैगरी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा पनि गठबन्धन गर्ने विषयमा पनि दलहरूले छलफल सुरु गरेका छन्। जेनजी आन्दोलनपछि सकारात्मक बनेको पुराना दलहरू गठबन्धन गरेर चुनावमा जाने वातावरणमा लागिरहेका छन्। जसरी पनि नयाँको अनुहार देख्न नचाहने, जसरी पनि नयाँलाई बर्खास्त गर्नुपर्ने भन्दै पुराना दलका नेता पार्टी कार्यकर्ताहरू एकबद्धता भएर लागिरहेका छन्। अब यसको रिजल्ट पनि कस्तो आउनेछ भन्ने सबै कुराहरू फागुन 21 ले तय गर्नेछ। रासपा केन्द्रीय सचिवालय बैठक जारी। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको केन्द्रीय सचिवालय बैठक सुरु भएको छ। बैठक कार्यालय वनस्थलीमा केन्द्रीय समिति बैठकले तयारी स्वरूप जारी गरिसकेको छ। यस बैठकमा पार्टी समायोजन प्रक्रिया तथा निर्वाचन प्रक्रिया सम्बन्धित विषयमा छलफल हुँदैछ। यो सचिवालय बैठक पार्टी सभापति रवि लामिछाने जिम्मेवारीमा फर्किए पश्चातको पहिलो सचिवालय बैठक पनि हो। सम्भवतः रासपाले के गर्ने, कसरी जाने भन्ने विषयमा र भोलिको पार्टी एकता वृहत समारोहमा पनि कसरी लैजाने भन्ने विषयमा छलफल भएको बताइएको छ। सबैले आआफ्नो ठाउँबाट काम गरिरहेका छन्। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी देशकै नमुना र नम्बर 1 पार्टी बनेको छ। यसमा सबैले आफ्नो प्रतिक्रिया दिइरहेका छन् भने यति बेला एमाले माओवादी काङ्ग्रेस छाडेर रासपामा प्रवेश गर्नेको लर्को देखिएको छ। जसले जे गर्ने पनि जे गर्छ रासपाले गर्छ, रासपा मात्रै देशको सर्वश्रेष्ठ हो भन्दै एमाले माओवादी काङ्ग्रेसका ठूला ठूला र सम्मानित नेताहरूले यति बेला रासपामा प्रवेश गर्ने लर्को चलेको देख्दा आम नेपाली जनताहरूमा खुसी छाएको छ। आम नेपाली जनताहरूले भन्दै आएको र सोच्दै आएको, चाहँदै आएको एउटा एक मात्र यही हो र अब यसैले मात्र देशको निकास दिन सक्छ भन्दै यस्तो बताइएको छ। कोही नहुँदा त महामन्त्रीहरूले पनि भारत पठाउनै पर्छ भन्ने विषयमा पनि यति बेला काङ्ग्रेसभित्र निकै किचलो चलिरहेको छ। काङ्ग्रेसमा महाधिवेशन विवाद देउवा निवासमा शीर्ष नेताहरूले बैठक गरिरहेको देखिएको छ। पार्टीको 15औं महाधिवेशनमा सम्बन्ध देखिएको विवादबारे नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले संस्थापक समूह कार्य सम्पादक समितिको रहेका शीर्ष नेताहरूसँग छलफल गरेका छन्। तर आइतबार महाराजगञ्ज स्थित आफ्नै निवासमा देउवाले उनीहरूसँग छलफल गरेका हुन्। छलफलमा संस्थापक, वर्तमान र पूर्व पदाधिकारीहरूसँग तथा कार्य सम्पादक समिति रहेका नेताहरू सहभागी छन्। बैठकमा विशेष महाधिवेशन गरेरै छाड्ने महामन्त्री गगन थापाको अडान र त्यसको तयारीलाई कसरी रोक्न सकिन्छ भन्ने विषयमा छलफल भइरहेको बैठकमा सहभागी एक नेताले जानकारी दिएका छन्। कार्य सम्पादन समितिको बैठक 28 देखि 31 गतेसम्म नियमित महाधिवेशन गर्ने कार्यतालिका बहुमतले पारित गरेको छ। महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले विधान अनुसार माग भएको विशेष महाधिवेशन पुसभित्रै गरी छाड्ने बताएका छन्। नेता रमेश लेखकले अहिले बैठक चलिरहेको जानकारी दिएका छन्। सम्भवतः गगन थापालाई रोकेर यो निर्वाचन रोकेर विशेष महाधिवेशन नभएर रेगुलर महाधिवेशनबाट जानुपर्ने बताइरहेका छन्। आफ्नै अडान छन्, आफ्नै तरिका छन्, आफ्नै सङ्गठन, तर कसरी के हुन्छ भन्ने कुरोमा काङ्ग्रेसमा कुनै पनि खुलासा आएको छैन। सम्भवतः काङ्ग्रेसमा फुटको सङ्घारमा पुग्ने हो कि भन्ने चेतावनी पनि देखिएको छ। माग सम्बोधन नभई सरकारको वार्ता तोड्ने दुर्गा प्रसाईको चेतावनी पनि यति बेला हामीले प्रष्ट रूपमा देखेका छौँ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाईले आफ्नो मागहरू सरकारले पूरा नगरे वार्ता प्रक्रिया भङ्ग गर्ने चेतावनी दिएका छन्। आइतबार काठमाडौँमा आयोजित राष्ट्रिय सङ्कल्प पृथ्वी पथ विषयमा कार्यक्रममा बोल्दै प्रसाईले सरकारलाई आफ्ना एजेन्डाबारे औपचारिक जानकारी गराइरहेका छन्। अबको कदम सरकारको जवाफ निर्मम भएर आउने समेत बताएका छन्। उनले सरकारसँगको संवाद सफल नभए आफू सशक्त रूपमा आन्दोलनमा उत्रिने तयारी समेत गरिरहेका छन्। उनले प्रश्न पारे समान विचार राख्ने र शक्ति एक ठाउँमा उभिएर दबाव सिर्जना गर्नुपर्नेमा समेत जोड दिएका छन्। प्रसाईले यति बेला गम्भीर सङ्कटमा रहेको दावी गरेका छन्। मुलुकको अवस्था बिग्रिँदै गएकाले पनि विदेशमा रहेका युवाहरूलाई स्वदेशमा फर्किएर राष्ट्र निर्माणमा जुट्न आह्वान र अपिल गरेका छन्। आफ्ना मागहरू नागरिकको हितमा जोडिएको दावी गर्दै उनले सरकारले महासचिव रघुजी महासेठले वर्तमान सरकार चुनाव गराउने पक्षमा नरहेको दावी गरेका छन्। आइतबार जनकपुर धाम स्थित आफ्नो निवास आयोजित पत्रकार सम्मेलनमा बोल्दै महासेठले सरकारले नैतिकता विपरीत सत्ता सञ्चालन गरिरहेको आरोप लगाउँदै यस्तो अवस्थामा निष्पक्ष चुनाव हुनेमा गम्भीर शङ्का व्यक्त गरेका छन्। उनले भने सरकारमा बसेर खुलमखुला गठबन्धन गर्ने, सिट बाँडफाँड गर्ने र यसको प्रधानमन्त्री बन्ने, उप प्रधानमन्त्री बन्ने जस्ता अराजक गतिविधि गरिरहेको बताएका छन्। राजनीति नै गर्नुपर्छ भन्ने सरकारबाट राजीनामा दिनुपर्छ, होइन भने प्रधानमन्त्रीले त्यस्ता व्यक्तिहरूलाई बर्खास्त गर्नुपर्छ। त्यसो भए मात्र अन्य राजनीतिक दल र नेपाली जनताको चुनावमा होमिने विश्वास व्यक्त गरेका छन्। महासेठले पार्टीका शीर्ष नेताहरूलाई काठमाडौँमै थन्किएर चुनाव बस्न नहुने बताएका छन्। यसको लागि सबैले काम गर्नुपर्ने बताएका छन्। जेनजी आन्दोलनको सन्दर्भमा उनले नेकपा एमालेका 158वटा घरमा आगोजानी गरिएको र नेपाली काङ्ग्रेसका घरहरूमा पनि आगोजानी भएको दावी गरेका छन्। उनले ती घटनामा एमालेका प्रतिनिधि दलका कार्यकर्ता तथा राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यालय संलग्नता रहेको बताएका छन्। नखु स्थित जेल ब्रेकको घटना समेत तिनै दलका कार्यकर्ताहरूको संलग्नता रहेको उनको भनाइ छ। नेता महासेठले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवामाथि भएको प्रहारप्रति आपत्ति जनाउँदै त्यसलाई गैर जिम्मेवारी क्रियाकलापको संज्ञा दिएका छन्। आफ्नो घर आगोजागीको विषयमा बोल्दै उनले मेरो घर जानी जानी जलाइएको हो भन्दै आफूले भ्रष्टाचार नगरेको भन्दै स्पष्टीकरण दिएका छन्। के एमालेका नेता धनी हुन् वा गलत हुन्, ती उनले यसको जवाब दिनुपर्ने सरकारले भन्दै प्रश्न गरेका छन्। जेलबाट फर्किएपछि पहिलो पटक सचिवालय बैठकमा रवि लामिछानेको उपस्थित। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सचिवालय बैठक सुरु भएको छ। पार्टीको केन्द्रीय कार्यालय वनस्थलीमा बैठक सुरु भएको प्रवक्ता मनिष झाले जानकारी दिएका छन्। यसै बैठकमा पार्टी समायोजन प्रक्रिया तथा निर्वाचन प्रक्रिया सम्बन्ध विषयमा छलफल हुँदैछ। पार्टी सभापति रवि लामिछाने जिम्मेवारीमा फर्किएपछिको पहिलो सचिवालय बैठक रहेको झाको भनाइ छ। 1.5 लाख निर्वाचन प्रहरी भर्ना गर्न बजेट स्वीकृत भएको छ।
आगामी 21 फागुनमा हुने प्रतिनिधि सभा निर्वाचनका लागि भर्ना गरिने प्रहरीका लागि बजेट सुनिश्चित भएको छ। नेपाल प्रहरी र सशस्त्र प्रहरीले निर्वाचनका लागि बजेट माग गर्दै गृह मन्त्रालयमा पत्रचार गरेका थिए। गृहमन्त्रीबाट अघि बढेको बजेट अर्थ मन्त्रालय पुगेको थियो। फाइल लामो समयसम्म छलफलकै क्रममा रोकिएको थियो। अहिले भने अर्थ मन्त्रालयले बजेट सुनिश्चित गरेको र गृह मन्त्रालयमा एक अधिकारीले बताएका छन्, अब सबै पास भइसकेको छ। अर्थबाट बजेट सुनिश्चित भएर आएको छ। अब निर्वाचनमा प्रहरी भर्ना प्रक्रिया अघि बढ्छ, मन्त्रालयका एक अधिकारीले न्युज नेपाल टिभीसँग भने। ती अधिकारीका अनुसार नेपाल प्रहरीलाई निर्वाचन प्रहरीका लागि 7 अर्ब 13 करोड 35 लाख 91 हजार रुपियाँ बजेट सुनिश्चित गरिएको छ। यो निर्वाचन प्रहरी भर्नाका लागि मात्रै उपलब्ध गराइएको बजेट हो। यो बाहेक प्रहरीको नियतर्फको छुट्टै बजेट पनि हुनेछ। त्यस्तै सशस्त्र प्रहरीले भर्ना गर्ने निर्वाचन प्रहरीका लागि पनि बजेट सुनिश्चित गराइएको छ। सशस्त्र प्रहरीलाई 80 करोड 94 लाख 53 हजार बजेट सुनिश्चित गरिएको छ। बजेट सुनिश्चित भएसँगै अब दुवै प्रहरी संगठनले जति सक्दो चाँडो निर्वाचन प्रहरी भर्ना प्रक्रिया अघि बढाउनेछन्। नेपाल प्रहरीले 1,33,980 निर्वाचन प्रहरीहरू भर्ना गर्न लागेको छ। नेपाल प्रहरीलाई 1,33,009।